सिन्दुर मेटिएपछि जीवन रोकिन्न, बरु नयाँ साहस लिएर आफैलाई फेरि उभ्याउने शक्ति भित्रैबाट खोज्नुपर्छ। सम्बन्ध टुट्दा पहिचान हराउँदैन, आत्मविश्वासलाई सम्हालेर अगाडि बढ्न सक्ने हिम्मत चाहिन्छ। बिछोडले आँसु दिन सक्छ, तर त्यसबाट बलियो बन्ने ऊर्जा पनि जन्मिन्छ। कसैको साथ छुट्दा संसार सकिँदैन, बरु आफ्नो अस्तित्व अझ प्रष्ट देखिन थाल्छ। सिन्दुर हरायो भन्दैमा सपना मर्दैन, ती त अझ नयाँ बाटो खोज्न थाल्छ। टुटेको सम्बन्धले सिकाएको पाठले जीवनलाई अझ परिपक्व बनाउँछ। बिछोडलाई हार होइन, नयाँ सुरुवातको अवसर मान्न सक्ने हिम्मत आवश्यक हुन्छ। कसैको अभावले आफूलाई कमजोर होइन, आत्मनिर्भर बनाउने बाटो खोल्छ। आँसु झरे पनि मनभित्र बलियो बन्ने अठोट राख्नुपर्छ। सम्बन्ध टुट्दा आत्मसम्मान जोगाउन अघि बढ्नु नै सबैभन्दा ठूलो जित हो। सिन्दुरको रङ हराए पनि आत्माको शान्ति कहिले हराउँदैन। बिछोडले दिल दुखाउँछ, तर त्यसैले आत्मबल बढाउने प्रेरणा दिन्छ। कसैको साथ छुट्दा पनि आफ्नो मूल्य घट्दैन भन्ने कुरा बुझ्नुपर्छ। टुटेको सम्बन्धबाट उठेर उभिनु नै साँचो साहस हो। आँसु पछि आउने मुस्कान अझ शक्ति हुन्छ भन्ने विश्वास राख्नुपर्छ। सिन्दुर मेटिनु अन्त्य होइन, नयाँ अध्यायको सुरुवात हो। बिछोडलाई स्वीकारेर अगाडि बढ्नु नै जीवनको साँचो परीक्षण हो। आफूलाई सम्हाल्न सक्ने शक्ति सबैभन्दा ठूलो सहारा हो। कसैको अभावले आत्मविश्वास घट्नु होइन, अझ बढाउनुपर्छ। टुटेको सम्बन्धले आत्मालाई बलियो बनाउने मौका दिन्छ। सिन्दुर मेटे पनि सम्मान जोगाउनु नै साँचो जित हो। बिछोडले दिएको पीडाबाट सिकेर अगाडि बढ्नुपर्छ। कसैको साथ बिना पनि खुसी हुन सकिन्छ भन्ने विश्वास राख्नुपर्छ। आँसु पुछेर मुस्कुराउन सिक्नु नै बलियो बन्ने सङ्केत हो। सिन्दुर हरायो भन्दैमा जीवनको अर्थ हराउँदैन। टुटेको सम्बन्धबाट उठ्नु नै साहसको प्रमाण हो। बिछोडले मन दुखाउँछ, तर आत्मालाई बलियो बनाउँछ। कसैको साथ छुट्दा पनि आफ्नो पहिचान जोगाउनुपर्छ। आफूलाई माया गर्न सिक्नु नै सबैभन्दा ठूलो शक्ति हो। सिन्दुर मेटे पनि आत्मबल कहिले मिटिँदैन। सिन्दुर हराएपछि जीवन खाली हुँदैन, बरु आफैलाई चिन्ने नयाँ अवसर खुल्छ। बिछोडले मन चिरिन्छ, तर त्यही चिराबाट उज्यालो छिर्न थाल्छ। कसैको साथ बिना पनि आफूलाई सम्हाल्न सक्नु नै साँचो शक्ति हो। टुटेको सम्बन्धले आत्मालाई झुकाउँदैन, अझ मजबुत बनाउँछ। आँसु झर्दा पनि भित्र बलियो बन्ने निर्णय लिनुपर्छ। सिन्दुर मेटिनु हार होइन, साहस देखाउने समय हो। बिछोडले दिएको पीडाले जीवनलाई अर्थ सिकाउँछ। कसैको अभावले आफूलाई कमजोर ठान्नु गलत हो। आत्मसम्मान जोगाउन अघि बढ्नु नै सबैभन्दा ठूलो जित हो। टुटेको मनले पनि नयाँ सपना देख्न सक्छ। सिन्दुर हराएपछि आत्मबल अझ प्रष्ट देखिन्छ। बिछोडलाई स्वीकार्न सक्नु नै साँचो हिम्मत हो। कसैको साथ छुट्दा पनि जीवनको यात्रा रोकिन्न। आँसु पछि आउने मुस्कान अझ शक्तिशाली हुन्छ। सिन्दुर मेटे पनि आत्माको चमक कहिले मेटिँदैन। बिछोडले सिकाएको पाठ जीवनभर काम लाग्छ। आफ्नो अस्तित्वलाई सम्हाल्नु नै सबैभन्दा ठूलो जित हो। कसैको माया बिना पनि आफूलाई माया गर्न सकिन्छ। टुटेको सम्बन्धले आत्मालाई परिपक्व बनाउँछ। सिन्दुर हराए पनि सपना जिउँदै रहन्छ। बिछोडले दिएको पीडाबाट शक्ति निकाल्न सिक्नुपर्छ। कसैको साथ बिना पनि खुसी खोज्न सकिन्छ। आँसु पुछेर अघि बढ्नु नै साँचो साहस हो। सिन्दुर मेटे पनि आत्मविश्वास मेटिँदैन। टुटेको सम्बन्धबाट उठ्नु नै जित हो। बिछोडले मन दुखाउँछ, तर आत्मालाई बलियो बनाउँछ। कसैको अभावले आफूलाई हराउन हुँदैन। आफ्नो खुसी आफ्नै हातमा हुन्छ। सिन्दुर हराएपछि पनि जीवनको अर्थ बाँकी रहन्छ। टुटेको मनले पनि फेरि हाँस्न सिक्छ। बिछोडले दिएको चोटले आत्मबल बढाउँछ। कसैको साथ छुट्दा पनि सपना मर्दैनन्। आँसुपछि आउने शक्ति अझ गहिरो हुन्छ।
सिन्दुर मेटे पनि आत्मसम्मान जोगाउनुपर्छ। टुटेको सम्बन्धले नयाँ बाटो देखाउँछ। बिछोडलाई अन्त्य होइन, सुरुवात मान्नुपर्छ। कसैको अभावले आफूलाई कमजोर बनाउन हुँदैन। आत्मविश्वास नै सबैभन्दा ठूलो सहारा हो। सिन्दुर हराए पनि आत्मा बलियो रहन्छ। टुटेको मनले पनि फेरि प्रेम गर्न सक्छ। बिछोडले जीवनलाई नयाँ अर्थ दिन्छ। कसैको साथ बिना पनि आफूलाई पूर्ण बनाउन सकिन्छ। आँसुपछि आउने मुस्कान साँचो हुन्छ। सिन्दुर मेटे पनि सम्मान जोगाउनुपर्छ। टुटेको सम्बन्धले आत्मालाई परिपक्व बनाउँछ। बिछोडबाट सिकेर अगाडि बढ्नु नै बुद्धिमानी हो। कसैको अभावले जीवन रोकिँदैन। आत्मबल नै सबैभन्दा ठूलो शक्ति हो। सिन्दुर हराएपछि पनि आत्मा झुक्दैन। टुटेको मनले पनि नयाँ यात्रा सुरु गर्न सक्छ। बिछोडले दिएको पीडाले साहस जन्माउँछ। कसैको साथ बिना पनि खुसी सम्भव हुन्छ। आँसु पछि आउने हिम्मत बलियो हुन्छ। सिन्दुर मेटे पनि आत्मविश्वास जोगिन्छ। टुटेको सम्बन्धले जीवनलाई सिकाउँछ। बिछोडलाई स्वीकार्नु नै साहस हो। कसैको अभावले आफूलाई कमजोर बनाउनु हुँदैन। आत्मसम्मान जोगाउनु नै सबैभन्दा ठूलो जित हो। सिन्दुर हराएपछि पनि जीवन चलिरहन्छ। टुटेको मनले पनि फेरि उठ्न सक्छ। बिछोडले दिएको पीडा शक्तिमा बदल्न सकिन्छ। कसैको साथ बिना पनि आफूलाई सम्हाल्न सकिन्छ। आँसुपछि आउने मुस्कान अमूल्य हुन्छ। सिन्दुर मेटे पनि आत्मा कहिले मर्दैन। टुटेको सम्बन्धले नयाँ बाटो देखाउँछ। बिछोडलाई अन्त्य होइन, नयाँ सुरुवात मान्नुपर्छ। कसैको अभावले आफूलाई हराउन हुँदैन। आत्मविश्वासले सबै कुरा सम्भव बनाउँछ। सिन्दुर हराए पनि आत्मबल जिउँदै रहन्छ। यस्तो पीडाबाट उठेर उभिनु नै जीवनको सबैभन्दा ठूलो साहस र जित हो।
नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।